हेलो साथीहरू, फेरि पनि धेरै समयको बादमा आज म फेरि पनि नयाँ भ्लग लिएर आएको छु। अनि आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ तपाईँहरूलाई थाहा छ? यसो गेस गर्नुहोस् त। आज चाहिँ हामीहरू कालुपाण्डे डाँडा भन्ने ठाउँमा हामी जाँदैछौँ है। अनि किनकि आज चाहिँ मेरो भाइहरूलाई चाहिँ म घुमाउन लाँदैछु, म र मेरो श्रीमान मिलेर होइन। अनि आज चाहिँ हामी खुब रमाइलो गर्ने साथीहरू। अनि मैले चाहिँ कन्टेन्ट किन नबनाएको भन्दाखेरि चाहिँ कन्टेन्ट के बनाउने के बनाउने हुन्छ कि, अनि त्यही भएर म त अनि एकदम झ्याउ लागेपछि त म बनाउँदै बनाउँदिनँ। यो चाहिँ बलम्बुको बाटो हो होइन। अनि हामी चाहिँ कालुपाण्डे डाँडा हुँदै गर्दै गरेर जानुको लागि चाहिँ यो बलम्बुको बाटो भएर जानुपर्छ। अनि त्यसैले चाहिँ हामी यो बाटो जाँदैछौँ साथीहरू। यो एरिया चाहिँ एकदम राम्रो छ। यसो हेर्दाखेरि यो एरियामा चाहिँ नेवारहरू बस्छ नि त नि, त्यही भएर यो एरिया चाहिँ एकदम राम्रो छ होइन। सफा सुग्घर, बाटोहरू पनि एकदम राम्रो छ है। अनि यस्तो राम्रो बाटोमा हामी चाहिँ सरर बाइकमा जाँदैछौँ क्या, चिसो हावा खाँदै। भनेर भन्न नमिल्ने गफ दिएको जस्तो हुन्छ है। तपाईँहरूले देखि नै रहनु भएको छ, यस्तो टन्टलापुर घाम लागेको छ होइन। घाम लागे पनि जे होस् अलिकति चिसो चिसो चाहिँ छ, गर्मी त्यस्तो साह्रो गर्मी फिल चाहिँ भएको छैन होइन। यस्तो राम्रोसँग होइन पछाडि टक्क बसेर सरर जाँदाखेरि चाहिँ कसलाई चाहिँ रमाइलो लाग्दैन होला त? मलाई त लास्टै रमाइलो लाग्छ। जब जब म बुढाले मलाई घुमाउनु लान्छ म त मक्खै पर्छु। चाहिँ हल्का बाटोहरू अलिकति अफ रोड रहेछ होइन। अनि यसै गरी कालुपाण्डे डाँडा पुग्नसम्मको लागि चाहिँ बिच बिचमा एकदम राम्रो पिच रोड पनि छ, प्लस त्यसमा एकदम कच्ची रोडहरू पनि छ होइन। अनि कच्ची रोडमा चाहिँ अब थचार्दै थचार्दै जाने, पिच रोडमा चाहिँ सरर जाने नै हो। होस्, बजार कटिसकेपछि चाहिँ हामी उकालो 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 हुँदै जाने हो। अनि त्यसपछि मेरो भाइहरू चाहिँ पछाडि आउँदैछ। उनीहरूलाई चाहिँ यो ठाउँ एकदम हेटौँडा हेरेको न यो ठाउँ चाहिँ एकदम उनीहरूलाई चिसो लाग्यो होला, त्यसैले उनीहरू एकदम मजा लिएर आउँदैछ कि साथीहरू। म पनि कम छैन, म पनि पुरा एकदम होइन प्रकृतिलाई हेर्दै एकदम पछाडि बसेर होइन आनन्द लिएर चाहिँ म पनि पुरा चिसो हावा खाँदै पछाडि बसेर बुढासँग गफ गर्दै गइरहेको छु होइन। अनि यो बाटो चाहिँ हामी सिधै कालुपाण्डे डाँडा जान्छौँ भने तलको बाटो चाहिँ हामी हेभेन डाँडा जाने बाटो हो। अहिले चाहिँ हामी फर्स्टमा चाहिँ कालुपाण्डे डाँडा जाँदैछौँ। अब यो गेट कट्नासाथ चाहिँ हामी कालुपाण्डे आइपुग्यौँ। अब यहाँबाट धेरै छैन, 2-3 मिनटमा हामी पुगि नै हाल्छौँ। यहाँनिर चाहिँ दहचोक पनि छ अरे, मन्दिर पनि छ अरे, तर हामी चाहिँ त्यहाँनिर छिरेनौँ किनकि हामीलाई चाहिँ भ्यू टावरबाट एकदम नजारा हेर्नु मन थियो नि त। त्यही भएर हामी चाहिँ सरासर सिधै भ्यू टावरतिर लाग्यौँ। ल है साथीहरू, फाइनली हामी भ्यू टावर आइपुग्यौँ। ये I'm so excited है भनेर के भन्नु, पहिला पनि आइसकेको हो, तर मेरो भाइहरू चाहिँ एकदमै एक्साइटेड छन्। उनीहरू चाहिँ यो भ्यू टावर कति तलाको रहेछ भनेर पुरा विचार गर्दै जाँदैछन् है। अनि अब चाहिँ हामी दहचोकको भ्यू टावरतिर लाग्यौँ। अगाडि अगाडि चाहिँ मेरो श्रीमान जाँदै हुनुहुन्छ, बिचमा म छु, म चाहिँ रेकर्ड गर्दैछु भने मेरो भाइहरू पनि आउँदैछन् है। भित्र छिर्ने बित्तिकै छुट्टै के छुट्टै फिल हुने क्या, एकदम चिसो होइन, आनन्द महसुस हुने। मेरो भाइहरू त्यहाँ वरिपरि होइन पुरा त्यो हुन्छ नि एक्सप्लोर गर्दै उनीहरू चाहिँ आउँदैछन् है। अनि साथीहरू, अनि हामी चाहिँ एकदम छिटो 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 होइन खुट्टा चलाएर लमक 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 लम्केर चाहिँ हामी यो भ्यू टावर चढ्दैछौँ है। स्लो हिँड्यो भने खुट्टा चल्दैन, त्यही भएर फास्ट फास्ट त हिँड्नु पऱ्यो नि होइन त। अरूभन्दा पनि मलाई यो भ्यू टावर कहिले माथि टुप्पोमा पुग्ला जस्तो भइसकेको थियो कि, त्यो हिँड्दा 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 दिक्क लागिसकेको थियो। बल्ल बल्ल अब चाहिँ भने आइपुग्यो है भनेर। वा कति राम्रो भ्यू, म त लट्ठे परेँ नि हौ साथीहरू, कस्तो राम्रो। पछाडि हेऱ्यो कति राम्रो गाउँहरू देखिने, अगाडिबाट हेऱ्यो भने काठमाडौँ सहरै सहर मजाले देखिने हौ साथीहरू। अनि मेरो कान्छा चाहिँ यहाँनिर मस्त भएर फोटो खिच्दैछ, म चाहिँ यहाँनिर तिनीहरू फोटो खिचेको हेरेर बसिरहेको छु। अनि तिनीहरूले फोटो खिचेको देखेर मलाई त वाक्क पनि लाग्यो कि हेर्नु न कति धेरै फोटो खिचेको खिचेको गरेको होला भनेर भन्न नमिल्ने। फोटो खिच्नु त एउटा मेमोरी जस्तो हो होइन। अहिले त कान्छाको पोज पनि चेन्ज भइसकेछ। ल अब हामी नेक्स्ट भ्लगमा भेटौँ है त साथीहरू। ल बाई बाई, आजको लागि यति नै। See you soon, bye bye.